गरे। सन् 1868 मा टेलर र उनका साथीहरूलाई सङ्घाईको उत्तरी भागमा रहेका याचोबाट बाहिर निकाले। सन् 1870 भन्दा पहिले टेलरले आफ्ना श्रीमती र दुई बच्चा गुमाए। टेलर आफै इङ्ल्यान्ड फर्कनु पर्यो, किनभने डब्ल्यू टी बर्गर, जो सीआईएमका गृह निर्देशक थिए, उनले त्यस मिसनलाई सम्हाल्न असमर्थ भए। लन्डनमा टेलरले मिस फल्डिङसँग विवाह गरे र उनीहरू सन् 1872 मा चीन फर्के। टेलर 1874 मा फेरि लन्डन फर्के, किनभने सीआईएमका सचिवको मृत्यु भयो। टेलर बिरामी परे र त्यसले उनलाई 5 महिनासम्म आराम गर्न बाध्य तुल्याए, तर टेलरले आफ्नो ओछ्यानबाट सीआईएमलाई निर्देशित गरिरहे। उनी चीनमा 18 जना मिसनरीहरू पठाए। उनले 1881 मा 70 नयाँ मिसनरीहरूको लागि प्रार्थना गरिरहे। यद्यपि 1885 मा 100 भन्दा बढी मिसनरीहरूलाई चीनमा प्रस्थान गराए। टेलरले 5 वर्षमा 1000 नयाँ मिसनरीहरूलाई प्रोत्साहनका साथसाथ चीनमा पनि पठाए। टेलरले उत्तर अमेरिकामा सीआईएम केन्द्र स्थापना गर्न मद्दत गरे। टेलर 1902 सम्म सीआईएमका निर्देशकको रूपमा रहे। टेलर आफ्नो खराब स्वास्थ्यका कारण चीनमा बस्न सकेनन्। उनले चीन जाने मिसनरीहरूलाई ख्रिस्टको नम्रता र कोमलता देखाउन र उनीहरूले सामना गर्ने कुनै पनि परिस्थितिमा कुनै क्षतिपूर्तिको अपिल नगर्नु भनेर सल्लाह दिए। उनले 1905 मा चीनको अन्तिम भ्रमण गरे। उनी हुनानको चङ्सामा चिनिया इसाईहरूलाई सम्बोधित गरेपछि संसारबाट अनन्त गन्तव्यमा गए। टेलर चीनको सुसमाचारको अभियानमा ज्येष्ठ थियो। उनी चाइना इनल्यान्ड मिसनका संस्थापक थिए। उनको मृत्युपछि उनको मिसन सम्पूर्ण चीनमा नै अझै मात्रामा फस्टाएका थिए। उनको प्रख्यात भनाई, परमेश्वरको तरिकाले गरिएको परमेश्वरको काममा परमेश्वरको स्रोतको अभाव हुँदैन। तपाईले हडसन टेलरको जीवनबाट के सिक्नुभयो? कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी आशा गर्छौं कि तपाईले हडसन टेलरको जीवनीबाट धेरै आशिष पाउनु भएको छ। आफू पनि आशिषित रहनुहोस् र अरूलाई पनि आशिषित बनाउनुहोस्। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह।